राष्ट्रियताको सवाल, लोकतन्त्रको सवाल, सामाजिक न्याय र समानताको सवाल, राष्ट्रिय एकताको सवाल र समृद्धिको सवाल अथवा यी पाँचवटा प्रश्न, यी प्रश्नहरूमा राष्ट्रिय हितलाई तलमाथि हुन नदिने, राष्ट्रको सार्वभौम सत्ता, स्वतन्त्रता, भौगोलिक अखण्डतामा कुनै कम्प्रोमाइज हुन सक्दैन, तलमाथि हुन दिन सकिँदैन र स्वाभिमानलाई त्यसलाई कसैले होच्याएको सहन सकिँदैन। राष्ट्रियताको सवालमा यो कुरा हो। त्यसै गरी लोकतन्त्रका आधारभूत मूल्य मान्यताहरू, मैले त्यसको समग्र व्याख्या गरिरहनुपर्छ जस्तो लाग्दैन। लोकतान्त्रिक प्रणाली र प्रक्रिया, जनतामा रहेको सार्वभौम सत्ता र त्यसको समुचित प्रयोग आदि पक्षहरू। त्यसै गरेर विभिन्न प्रकारका विभेदमा आधारित रहेर दमनकारी ढङ्गले हिजो सामन्तवादले शासन चलाएको अवस्थामा अब सामाजिक न्याय र समानता वास्तविक अर्थमा कसरी व्यवहारिक रूपमा त्यसलाई कार्यान्वयन गर्ने, स्थापित गर्ने, त्यस कुरामा हाम्रो पार्टी दत्तचित्त छ। सबै प्रकारका सामाजिक भेदभाव, असमानता, थिचोमिचो, अन्याय जस्ता कुराहरूलाई नेकपा एमाले स्वीकार्दैन, सहँदैन, मान्दैन र समानताका निम्ति क्रियाशील हुन्छ। भौगोलिक विविधताले युक्त र विभिन्न प्रकारका विविधताले युक्त यस देशमा बहुजाति, बहुभाषा, बहुसंस्कृति भएको यस देशमा विविधता हाम्रो सम्पन्नता हो। विविधता द्वन्द्व र कलहको कारण होइन, समृद्धिको आधार पनि हो। क्षेत्रीयतावादी सङ्कीर्णता जस्ता कुराहरू वा जातीय भाषिक अनेक प्रकारका सङ्कीर्णताहरू हामीलाई मान्य छैनन्। यी आजको जमानाको चेतनासँग मिल्दा कुराहरू होइनन् र हामी सबभन्दा ठुलो कुरो समृद्ध नेपाल, सुखी नेपाली अथवा विकास देशमा आर्थिक उन्नति त्यतापट्टि देशलाई लिएर जान चाहन्छौँ। र यति बेला हामी सङ्क्रमणकालको अन्तिम अन्तिम बिन्दुमा छौँ। संविधान कार्यान्वयन, त्यसका निम्ति गर्नुपर्ने आवश्यक कामहरू, कानुनको निर्माण, संशोधन, आयोगहरूको गठनदेखि लिएर विभिन्न तहका निर्वाचन गराउनु पर्ने यति बेलाको आवश्यकता हो। हामी सबैलाई थाहा छ, यी सब सिलसिलाहरूलाई दिग्भ्रमित गर्न, यी सिलसिलाहरूमा व्यवधान पुर्याउनका निम्ति अनेक प्रयासहरू हुने गरेका छन्। अहिले पनि भूकम्पबाट पीडित जनताले राहत पाइरहेका छैनन्। उनीहरूले अहिले पनि प्लास्टिक मुनि बस्नु परेको छ र यो नयाँ सरकार बनेको 5 महिनाभन्दा बढी भइसक्यो। 5 महिना नाघिसक्दा पनि एउटा सिनको भाँचेको छैन। प्रतिपक्ष समेत छ निर्देशक समितिमा, पुनर्निर्माण प्राधिकरण निर्देशक समितिमा। त्यसकारण प्रतिपक्ष पनि भएको हुनाले त्यहाँ अलिक छलफल हुँदा 3 पल्टका आश्विनका, कार्तिकका र मङ्सिरका बैठकहरूमा हामीले छलफल गऱ्यौँ त्यहाँ र त्यो स्वायत्त संस्थालाई सबल बनाउनु पर्ने, त्यसका निम्ति बजेट दिनुपर्ने, त्यसका निम्ति कर्मचारी दिनुपर्ने निर्णयहरू गरिए। तर सरकारको तर्फबाट कर्मचारी आपूर्ति गरिएन। 125 जना कर्मचारी हुनुपर्ने ठाउँमा 65 जना कर्मचारी मात्रै छन् वा एक सय सवा सयभन्दा बढी कर्मचारी हुनुपर्ने ठाउँमा अझ त्योभन्दा ठुलो सङ्ख्या छ क्यारे त्यसको आवश्यकता। त्यो पारित गर्यो, तर 15 दिनभित्र उपलब्ध गराउनु भने पनि भएन। अब कर्मचारीहरूलाई प्राधिकरण अथोरिटीलाई सहयोग नगर्नु भन्ने निर्देशन सरकारको तर्फबाट पटक पटक गयो। अर्थ मन्त्रालयबाट बजेट निकासा भएन। अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूले भने काम राम्रो भएको छ, प्राधिकरणले राम्रो काम गरेको छ, तर प्राधिकरणलाई असफल बनाउनका निम्ति कति घटिया सोच छ। हाम्रा दाजुभाइ दिदीबहिनीहरू, कलिला बालबालिकाहरू, अशक्तहरू, ज्येष्ठ नागरिकहरू, बुढापाकाहरू त्रिपाल मुनि बसेका छन् भने त्यस्तो अवस्थामा एउटा आयोगको सिइओ फेर्ने हो बढी, त्यतिका निम्ति यत्रो खेलवाडपूर्ण काम भएको छ र आयोगलाई असहयोग गर्ने, प्राधिकरण आयोगलाई असहयोग गर्ने, रकम नदिनेदेखि लिएर सबै काम गरेको छ। अन्तर्राष्ट्रिय संस्थाहरूले, विश्व ब्याङ्कले, दात्री संस्थाहरूको तर्फबाट आएका प्रतिवेदनहरूमा राम्रा काम भनिएकै छ। सायद काठमाडौँ पोस्ट या हिमालय टाइम्स केहीले छापेको पनि थियो कि प्राधिकरण, पुनर्निर्माण प्राधिकरणको काम चाहिँ राम्रो भइरहेको भन्ने शीर्षकमै लेख पनि छापेको थियो र त्यसरी आएको छ। तर तपाईँ हामीलाई थाहा छ, स्पष्टीकरण लिएर आज त अवकाश दिइसक्यो। अब एक हप्ताभित्र दिनुपर्ने अनुसार सिइओले हिजो दिनुभयो जवाब र आज मन्त्री परिषद बसेर हटाइएको भन्ने मैले सुनेको छु। उहाँहरूले हटाउन सक्नुहुन्न, संवैधानिक हिसाबले, कानुनी हिसाबले हटाउन मिल्दैन। अर्को कुरो हटाउन किन मिल्दैन भने त्यो उहाँहरूको जबरजस्ती हो। तालिम गर्नका लागि पनि आफ्नो संस्थालाई तालिम गर्न दिनुपर्छ, त्यो पैसा हामीलाई चाहियो भन्ने माग गर्नुहुन्छ, त्यो नभएपछि सिइओ हटाउने, योभन्दा घिनलाग्दो के हुन्छ? अत्यन्तै घटिया ढङ्गले सरकार चलिरहेको छ। यस प्रश्नमा बजेट नदिने र कर्मचारी नदिने, असहयोग पुर्याउने, लाइन मिनिस्ट्रीहरूले असहयोग गर्ने अनि केन्द्रित हुने एक ठाउँमा, यस प्रकार उहाँहरूको ध्यान अर्कैतिर छ। निर्वाचन गराउनु पर्नेछ, आयोग बनाउनु पर्नेछ निर्वाचनका लागि। 74 माघ 7 भित्र सर्वोच्च प्रतिनिधि संस्था भएन भने, संसद भएन भने संसद समाप्त हुन्छ, संसद समाप्त भएपछि सरकार पनि समाप्त हुन्छ। एउटा रिक्तताको स्थिति आउँदैछ, तर सरकार मतलबै छैन त्यो कुरामा। फेद टुप्पोको कुनै सम्बन्धै नभएको, यति बेला चाहिँदै नचाहिएको, कुनै सरोकारै नभएको संविधान संशोधनको प्रस्ताव ल्याएको छ। 5 नम्बर प्रदेशको सीमाङ्कनमा हेरफेर गर्दा चुनावलाई के फरक पर्छ, के मद्दत पुग्छ त्यसले? केही अर्थ छैन त्यसको, कुनै संवैधानिक कानुनी केही अर्थ छ? त्यो अर्थ छैन। त्यसको उद्देश्य के छ भन्दा दुई राष्ट्रियता, तराई र पहाड अलग गरेकै हुनुपर्ने जस्तो, जो नेपालको माग होइन। कसको माग बोकेर उहाँहरू हिँडिरहनु भएको छ? नेपालको माग होइन यो, त्यहाँका जनताको माग होइन भन्ने कुरो यहाँहरूले देख्नुभएको छ। त्यहाँ जनता कसरी विरोधमा उत्रिएको छ, जनताको प्रतिक्रिया के छ यहाँहरूले देख्नुभएको छ। त्यस ठाउँमा सरकार त्यसरी अनावश्यक ढङ्गले, हामीले भने यो अहिले जरुरी छैन, समय क्रममा हामीले अध्ययन गरेर छलफल गरेर निष्कर्षहरू निकाल्न सकिन्छ, कार्यान्वयनको क्रममा कार्यान्वयन भएपछि त्यसमा जान सकिन्छ, के गर्न आवश्यक पर्छ भनेर उहाँहरू मानिरहनु भएको छैन। उहाँहरूले दर्ता गर्नुभयो, त्यही पनि दिउँसो होइन, मध्यरातमा दर्ता गर्नुभयो। किन मध्यरातमा दर्ता गर्नु पर्यो सरकारले? सरकारको तर्फबाट गरिएको प्रस्ताव दिउँसो पनि, त्यो दिन दिउँसो पनि उज्यालै थियो, भोलिपल्ट पनि उज्यालो हुन्थ्यो, घाम लाग्थ्यो। तर मध्यरातमा भोलि घाम झुल्किन्छ, भोलि उज्यालो हुन्छ भन्ने उहाँहरूलाई थाहा भएन कि के भयो? मध्यरातमा सरकारले दर्ता गर्न जानुपर्ने किन पर्यो त्यस्तो? छापा मारै शैली भयो भने त दिउँसै छापा मार्दा हुन्छ नि, राति किन छापा मारे? खैर, यस सम्बन्धी एउटा परिस्थिति हामीले पहिलेदेखि विरोध गऱ्यौँ।
र त्यस विरोधलाई नटेरेर सरकारले अत्यन्तै स्वेच्छाचारी ढङ्गले र अत्यन्त अहमभावका साथ उसले दर्ता गर्यो। र अहिले पनि भनिरहेका छन् सत्तापक्षका मित्रहरू, एमाले समेतको सहमतिमा समर्थनमा सर्वसम्मतिले पास हुन्छ। कुन दुनियाँमा हुनुहुन्छ उहाँहरू? हामी भन्या भनेछौँ नेपाली भाषामा, कुनै हालतमा पास हुन दिँदैनौँ भनेर, फेरि एमाले समेतको भनेर उहाँहरू भनिरहनु भएको छ। कहाँबाट कसले यस्ता कुराहरू उहाँहरूलाई सुनाउँदो रहेछ? के उहाँहरू कल्पना गर्नुहुन्छ कि अथवा जसो बोले पनि हुन्छ भन्ने ठान्नुहुन्छ कि उहाँहरू? तपाईँहरूलाई पत्यार छ नेकपा एमाले समेतको सहमतिमा सर्वसम्मतिले पास हुन्छ होला यो संशोधन प्रस्ताव? के लाग्छ तपाईँहरूलाई? यति निराधार कुरा पनि नेताहरू गर्दै हिँड्ने। अब जनता तत्कालबाट विरोधमा उत्रियो। बुटौलको र्याली र सभा यहाँहरूलाई याद छ, जिल्ला जिल्लाका यहाँहरूलाई थाहा छ। प्रदेश नम्बर 5 का ती जिल्लाहरूमा, ती ठाउँहरूमा पहिले कहिल्यै भन्दा ठुला जुलुस र सभाहरू भए। यसको विरोधमा जनता सडकमा उत्रियो, सबैलाई थाहा छ। अब अरू ठाउँ कसैको पनि वास्तविक अर्थमा माग छैन, अन्यत्र कहीँका केही निर्देशित प्रायोजित तत्त्वहरूको केही मागहरू छन्। ती माग माग होइनन्, केही लिने फेरि समस्या खडा गर्न सुरु गर्ने, केही लिने फेरि समस्या खडा गर्न सुरु गर्ने, त्यो कुरा उहाँहरूले फेरि भनी पनि रहनुभएको छ। हामी यति लिन्छौँ। अनि उहाँहरूका यस बिचमा धेरैपल्ट नीति बदलिए, यसलाई समर्थन गर्दैनौँ, सच्याए समर्थन गर्छौँ, नसच्याइकन समर्थन गर्छौँ। हरेक लन्चभन्दा पछि, हरेक ब्रेकफास्ट मिटिङभन्दा पछि कुराहरू फेरिएका छन्, बदलिएका छन्। अब हामीले संविधानको रक्षाको कुरा गऱ्यौँ, हामीले यो राष्ट्रिय हितको पक्षमा छैन भन्यौँ। राष्ट्रिय हितको पक्षमा नभएको, राष्ट्रिय हितलाई नोक्सान पार्ने, कालान्तरमा गएर राष्ट्रिय एकतालाई अहिलेबाट नोक्सान पार्छ, भौगोलिक अखण्डता जस्ता कुराहरूलाई पनि यसले प्रतिकूल असर पार्ने खतरा हुन्छ। यसकारण यो संविधानको धारा 274 को उपधारा 1 ले भने जस्तै र जसलाई 2 ले निषेध गरेको छ, 2 को प्रतिबन्धात्मक वाक्यांशले जो निषेध गरेको छ त्यसले समेत यो गर्नु वाञ्छनीय हुँदैन। यो राजनीतिक हिसाबले छलफल गर्न लायक छैन, योग्य छैन हामीले भन्यौँ। हामीले अर्को कुरा भन्यौँ, यो चारवटा बुँदामध्ये विचित्रको छ। अहिले 5-7वटा राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री, प्रधान न्यायाधीश, सुरक्षा निकायको प्रमुख, प्रदेशका सभामुख, प्रदेशका प्रमुख र मुख्यमन्त्री, सभामुख बाहेकका पोस्टहरूमा अङ्गीकृत नागरिकले पनि हुन पाउने भन्ने व्यवस्था छ। त्यसभित्र एउटा के छ भने, तर त्यस्तो अर्थमा वैवाहिक अङ्गीकृतले 5 वर्ष पर्खिनुपर्छ भन्ने छ। अहिले संशोधन त्यो 5 वर्ष पनि पर्खिनु नपर्ने, तुरन्तै हुने गरी। अहिले संशोधन आउनुको अर्थ के छ भने 5 वर्ष पर्खिनुपर्ने छ वैवाहिक अङ्गीकृतले, 5 वर्ष त्यस्तो पद धारण गर्न पर्खिन नपर्ने, एउटा अर्को त्योभन्दा माथि माथिका पोस्टमा पनि जान पाउनुपर्ने। त्यसका निम्ति सजिलो छ। यो वैवाहिक वंशज, वैवाहिक वंशज भइसकेपछि त वंशज भयो, सिद्धियो। वंशज भएपछि त तत्कालबाट उति बेरै, अस्ति नै एउटा छलफलमा मैले सुनेको थिएँ, बिहान बिहे दर्ता गरो, एकछिनपछि नागरिकता लियो, एकछिनपछि सांसद भयो, एकछिनपछि त जुनसुकै पोस्टमा पनि नियुक्त हुन सक्ने एकै दिनमा।
अथवा भोलिपल्ट। भोलिपल्ट।
भोलिपल्टसम्म किन पुर्याउने र? 5 वर्ष नपर्खिने, विदेशबाट आएर नेपालको नागरिकता विदेशीले पाएर 5 वर्ष नपर्खिने हो भने भोलिपल्ट किन पर्खिने? नपर्खिनेलाई त यो सबै खेल भएको छ। कत्रो हाका हाकी भनेको यो। मानिलिउँ यस देशमा कोही जन्मेकै छैन, यस देशका मान्छेले केही गर्न सक्दैन, बाहिरबाट आएको मान्छेले सटासट चलाउनुपर्छ।
यस प्रकारको एउटा हाके हाके कुराहरू कि हामीले भनिरहेको यो संविधान सम्मत छैन यो प्रस्ताव भन्ने कुरो, यो सम्मानित सर्वोच्च अदालतको फैसला अहिले जुन आदेश आएको छ त्यसबाट स्पष्ट भएको छ। हामीले उठाएको माग, हामीले उठाएको दृष्टिकोण, हामीले लिएको अडान, हामीले गरेको विश्लेषण यो ठिक छ भन्ने कुरा सर्वोच्च अदालतबाट स्थापित भएको छ र यसरी अगाडि जान सक्दैन भन्ने कुरो हो। हामीले भनेका छौँ कि यो राजनीतिक रूपले अनुपयुक्त छ। फेरि आज फेरि म नेकपा एमालेको तर्फबाट दोहोऱ्याएर भन्न चाहन्छु, अझ अरू 8 दल समेत 9 दलकै तर्फबाट म भन्न चाहन्छु, यो चारवटै बुँदा रूपान्तरित व्यवस्थापिका संसदमा जहाँ छलफल गर्ने, मतदान गर्ने भनेर संविधान संशोधन गर्नका लागि जो प्रस्ताव दर्ता गरिएको छ त्यो प्रस्ताव स्वीकार्य छैन, उपयुक्त छैन, स्वीकार्य छैन, राष्ट्रहित अनुकूल छैन, संविधान सम्मत अनुकूल छैन, सम्मत छैन। त्यसकारण हामी त्यसलाई पारित हुन दिँदैनौँ, त्यो पारित हुँदैन। एकदमै स्पष्ट कुरो। कतिपय साथीहरूले अलिकति बुझ्नुभएको छ, सम्मानित सर्वोच्च अदालतको फैसला आएपछि संसदको अवरोध खुल्यो। म स्पष्ट गर्न चाहन्छु, मुद्दा हामीले हालेको होइन। सम्मानित सर्वोच्च अदालतले संसद अवरोध हुन्छ कि हुँदैन भनेर, गर्न मिल्छ कि मिल्दैन भनेर भन्ने कुरा पनि होइन। गत वर्ष जसरी अनेक कुरामा न्यु खोजेर खोचे थापेर संसद अवरोध हुने गर्थ्यो, अहिलेको विषय भनेको त्यस्तो होइन। त्यसकारण यो कुरा अब सरकारको हातमा छ। हामी संसद अवरोध कायम राख्छौँ भन्दैनौँ। किन कायम राख्छौँ भन्दैनौँ भने अब सरकारले यो प्रस्ताव अगाडि बढाउने ठाउँै छैन। यो प्रस्ताव सरकारले अगाडि बढाउन मिल्दैन अब सर्वोच्च अदालतको भर्डिक्टपछि। जब सर्वोच्च अदालतले यसरी पास गर्न हुन्न भनिसकेपछि पास गर्नका लागि त सरकारले पेश गरेको, पास गर्न हुँदैन अदालतले भनिसकेपछि त्यसलाई फेरि निर्णयार्थ प्रस्तुत गर्ने भनेको त पास गर्नका लागि प्रस्तुत गरिन्छ। तसर्थ यो पास गर्न मिल्दैन। अब सरकारले सम्मानजनक ढङ्गले प्रस्ताव फिर्ता लिन सरकारलाई अनुकूल समय मिलेको छ, वातावरण परिस्थिति मिलेको छ। हामीले भन्दा प्रतिपक्षले पेलेर फिर्ता लियो भन्ने पर्छ भन्ने उहाँहरूलाई हुँदो हिजो, अब त त्यस्तो भएन। हामीले होइन, अदालतले भन्यो उहाँहरूलाई यस्तो गर्न चाहिँ मिल्दैन है भनेपछि त्यो गर्न मिल्दैन भने सम्मानित सर्वोच्च अदालतको आदेश अनुसार पनि हामी अब यसलाई अगाडि बढाउँदैनौँ भन्ने मौका उहाँहरूलाई छ र अब राष्ट्रिय राजनीतिलाई एउटा सहमतिको बाटोतिर लाने अवस्था छ। अदालतले फैसला गरेको भनेको छलफल हुन सक्छ कि सक्दैन, संविधान सम्मत छ कि छैन भन्ने कुरा संविधान विपरीत त गर्दैन भन्ने अनुमान गर्न सकिन्छ अथवा अपेक्षा गर्न सकिन्छ संसदबाट भन्ने कुरा हो। तर संसदले गर्दा सधैँ संविधान सम्मत नै हुन्छ भन्ने छैन। भएन भने यस्तो भएमा, अझ यहाँ भएन भने मात्रै होइन, यस्तो भएमा पुनरावलोकन गर्ने र अदालतले बदर गर्ने भन्ने कुरा त्यसमा स्पष्ट आइसकेको छ। त्यसकारण अब यति बेला अहिलेको समय सरकारले यसलाई फिर्ता लिनुपर्ने समय हो। यसको मर्मलाई सत्तापक्षीय दलहरूले, नेताहरूले बुझेको झैँ लाग्छ। त्यसै कारण कतिपय नेताहरूले संविधानको धारा 274 परिवर्तन गरिनुपर्छ, संशोधन गरिनुपर्छ भनेर कुरा राखिसक्नु भएको छ। किन त्यसलाई परिवर्तन गर्नुपर्छ भन्नुभयो उहाँहरूले? किन त्यसलाई उहाँहरूले यसलाई संशोधन गर्नुपर्छ किन भन्नुभयो उहाँहरूले? यसकारण भन्नुभयो कि यो यसले व्यवधान गर्ने रहेछ, यसले रोक्यो भन्ने कुरा थाहा पाएरै भन्नुभयो उहाँहरूले यो संशोधन गरिनुपर्छ, यो फिर्ता हुनुपर्छ। अब हामी संसदको अवरोध के गर्छौँ भन्ने सम्बन्धमा यो प्रस्ताव अगाडि बढ्न सक्ने अवस्था छैन। अदालतको आदेशले यो प्रस्ताव अगाडि बढ्न सक्ने अवस्था छैन। यसलाई बढाउनु भनेको अदालतको भर्डिक्ट विपरीत जथाभावी गर्नु हो सरकारले। जब सरकारले यो बढाउनै हुँदैन भने संसदमा अवरोध हुन्छ कि हुँदैन भन्ने कुरा प्रश्न नै अब सान्दर्भिक भएन। यो बढ्दाखेरि सरकारले यसलाई बलजफ्ती फेरि पनि बढाउन खोज्दाखेरि प्रश्न आउने हो, अवरोध खुल्छै खुल्दैन भन्ने। सबै कुरा अवरोध त हामीले भनेको छैन, यी कुराहरूमा अवरोध भनेको, त्यसकारण यी कुरा अब अगाडि बढ्न सक्ने अवस्था छैन। त्यसकारण म आग्रह गर्न चाहन्छु, अब सम्मानित सर्वोच्च अदालतले समेत फैसला गरिसकेको अवस्थामा यस प्रस्तावलाई फिर्ता लिनुपर्छ। अहिलेको समयको माग र आवश्यकता अनुसार निर्वाचनतर्फ देशलाई उन्मुख गराउनुपर्छ। निर्वाचनको मिति घोषणा गरिनुपर्छ। स्थानीय तह, हामी फेरि यो भनिरहेका छैनौँ कि उहाँहरू, हामीले तह भन्यो भने निकाय भन्नुहुन्छ, निकाय भन्यो भने तह भन्नुहुन्छ। बडो विचित्र छ उहाँहरू। के चाहिँ गराउनुहुन्छ त्यो गराउनुहोस्, हामी भनिरहेका छौँ। के चाहिँ गराउने हो गराउनु। हामीले कार्यतालिका दिएका थियौँ। स्थानीय निकाय यति बेर भरपुर भइसक्थे, स्थानीय तह भरपुर भइसक्थे। हामीले भदौभित्र प्रतिवेदन पेश गर्ने र तहको निर्वाचन गराउने भनेका थियौँ। तर फेरि नयाँ टिओआर दिएर त्यसलाई अल्मल्याउने काम भयो र अहिले पनि अल्मल्याउने कुरा भइरहेको छ, यहाँहरूलाई थाहा छ। र हामी यी निर्वाचनहरू गराएर छोड्छौँ। मैले यसभन्दा अगाडि पनि बोलेको छु, हाम्रो सबै साथीहरूले पनि बोल्नुभएको छ र हामी निर्वाचन गराएर छोड्छौँ। फेरि भन्न चाहन्छौँ, हामी निर्वाचन नगर्ने, निर्वाचन गर्ने प्रधानमन्त्री सरकार बनाउने संस्था सिद्ध्याउने, सरकार बनाउने प्रक्रिया नहुने अनि काम चलाउ हुन्छ भन्ने भ्रम नराख्न हामी आग्रह गर्छौँ। त्यो भ्रम राख्न हुँदैन। विगतबाट पनि पाठ सिक्न जरुरी छ। हेलचेक्राइँ गर्दा कस्तो भएको छ भन्ने कुरा। तसर्थ अब म आग्रह गर्न चाहन्छु सरकारलाई पनि यस दिशामा हामी आम जनताले, सबै क्षेत्रले, हाम्रा सञ्चार माध्यमहरूले सबैले सजग हुन जरुरी छ। यो कस्तो परिस्थितिमा हामी कसरी अगाडि बढिरहेका छौँ भन्ने कुरा। राष्ट्रियताको सवाल अहिले कुनै लडाइँ भइहाल्यो भनेको त होइन, तर राष्ट्रियताको सवाल अनावश्यक ढङ्गले हामीले आफ्नो हैसियत आफैले प्रस्तुत गर्न नसक्ने खालको स्थिति, त्यसमा अरूले खेल्ने खालको स्थिति, त्यो उचित हुँदैन र देशलाई दूरगामी ढङ्गले नोक्सान पार्ने कुरा उचित हुँदैन। यसै कारण हामीले विरोध प्रदर्शनका कार्यक्रमहरू गरेका छौँ र भोलि पुस 22 गते, अघि नै योगेशजीले भनिसक्नुभयो, यहाँहरूलाई प्रोग्रामहरू थाहा छ। आज पनि हामी अहिले मोटरसाइकल र्यालीमा फेरि जाँदैछौँ। असाधारण र्याली मोटरसाइकलको पनि हामी गर्नेछौँ र भोलिको सभा पनि हामी असाधारण सभा आयोजना गर्छौँ। संसदको बैठक कहिल्यै पनि अवरोध गर्नै चाहेन, फेरि पनि चाहँदैन। अब 24 गते हामी उठिरहनु पर्ने आवश्यकतै हुँदैन, किनभने अदालतले भनेअनुसार अब सरकारले यो प्रस्ताव अगाडि बढाउनै मिल्दैन। यो अगाडि बढाउँदै नबढाएपछि उठ्ने कि बसिरहने भन्ने कुरा यो सन्दर्भैभन्दा बाहिर गइहाल्छ। हामी भनिरहेका छौँ सरकारलाई, अब त परिस्थिति फेरियो। हिजो सरकार अस्पष्ट हुँदो, अन्यलमा हुँदो, हामीले भन्दा अलिकति संविधानको व्याख्या मिलेन भन्ठान्दो हो। तर अब त सम्मानित सर्वोच्च अदालतले भनिसकेको छ कि संविधानको धारा 274 को 4 ले यो पारित गर्न मिल्दैन, पारित गरे कार्यान्वयन हुँदैन, यो बदरभाग्य हुन्छ, अदालतले भनिसक्यो।